नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न घटना, गतिविधि, परिघटनाहरू र संवाद पनि कार्यक्रमका प्राथमिकताका विषय पर्नेछन्, हुनेछन् कार्यक्रम हाम्रो काठमाडौँमा। आजको कार्यक्रमको सुरुवात गरौँ आजकै गतिविधिबाट। जहानिया राणा शासनको विरोधमा सङ्घर्षरत रहँदा रहँदै शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा शुक्रबारबाट शहीद सप्ताह सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ मनाइने शहीद सप्ताह अन्तर्गत पहिलो दिन शहीद शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु पचली स्थित खरीबोटमा श्रद्धाञ्जली सभा आयोजना गरियो। सभामा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले देशलाई समृद्ध बनाउन र जनताको अधिकार प्रत्याभूतिका लागि शहीदले बलिदान दिएको बताउनुभयो।
जसले देश र जनताको लागि आफ्नो आहुति दिन तयार भए, शहादत प्राप्त गर्न तयार भए, त्यसकारण उहाँहरूलाई आज पनि हामीले उहाँलाई अहिले पनि हामीले उहाँलाई सम्झना गरिरहेका छौँ।
तात्कालीन समयमा शासन सत्ताका विरुद्ध आवाज उठाउने मानिसहरूलाई शासकले व्यक्तिगत स्वार्थका लागि जस्तो सुकै आवश्यकता पूर्ति गर्न सक्ने अवस्था थियो, तर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताका लागि शहीदले दिएको बलिदान स्वरूप प्रजातन्त्र हुँदै अहिले लोकतन्त्र प्राप्त गरेको प्रमुख शाक्यको भनाइ थियो।
त्यस बेला यदि उहाँहरूले चाहेको भए, अहिले हामीले भनिरहेका छौँ, समृद्ध नेपालको कुरा गरिरहेका छौँ, त्यस बेलाका यी आन्दोलनकारीहरूले चाहेको भए व्यक्तिगत रूपमा धेरै लाभ लिन सक्थे, राणा शासनबाट तत्कालीन सरकारबाट धेरै व्यक्तिगत लाभ लिन सक्थे, पारिवारिक लाभ लिन सक्थे, तर उहाँहरूले व्यक्तिगत समृद्धि र व्यक्तिगत स्वार्थभन्दा पनि राष्ट्रको स्वार्थको लागि आफ्नो जीवन आहुत हुन तयार गए र त्यस बेला कुनै आन्दोलनमा, कुनै लडाइँमा मारिएका होइनन्, जेलबाट ल्याएर झुन्ड्याएर मारेको हुनाले उहाँहरूलाई हामीले शहीदको रूपमा आज पनि हामीले सम्मान गरिरहेका छौँ।
सभामा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 का वडा अध्यक्ष विकास डङ्गुलले हिजोका दिनमा शहीदले बलिदान नदिएको भए वर्तमान परिस्थिति नआउने धारणा राख्नुभयो।
हिजो उहाँहरूले यति योगदान गर्न नभएको भए सायद आज हामीले प्रजातन्त्र पुनर्बहाली भएको हामीले हेर्न सक्थ्यौँ कि सक्दैनौँ, हामी यो ठाउँमा पुग्ने थियो कि थिएनौँ। त्यसैले गर्दा उहाँहरूले जुन शहादत प्राप्त गर्नुभयो, हामीले प्रजातन्त्र पायौँ र आज हामी सबैले भन्दाखेरि हामीले भनौँ यो अवस्थामा पुग्न सफल भएका छौँ।
तत्कालीन समयमा शहादत प्राप्त गरेका शहीदले राजनीतिक आन्दोलन नगरी नागरिकको अधिकार प्रत्याभूतिका लागि चेतना बढाउने काम गरेको नेपाल आर्य समाजका अध्यक्ष प्राध्यापक डाक्टर माधव उपाध्यायले बताउनुभयो।
अमर शहीद महात्मा शुक्रराज शास्त्री वास्तवमा कुनै राजनीतिक आन्दोलनको लागि अगाडि बढ्नु भएको थिएन। उहाँको दृष्टिकोण के थियो भने मूलत जबसम्म नागरिक जागरुक हुँदैन, नागरिक चेतनशील हुँदैन, तबसम्म केही पनि गर्न सकिन्न, राज्य व्यवस्थालाई परिवर्तन गर्न सकिन्न भन्ने उहाँको दृढ विश्वास थियो र त्यसैको आधारमा नागरिक अधिकार समिति बनाएर त्यसको अध्यक्ष शुक्रराज शास्त्री हुनुहुन्थ्यो र त्यसको सचिव उहाँसँगैको 2 दिनपछि 13 गते शहीद हुने शहीद 16 गते शहीद हुने शहीद गङ्गालाल हुनुहुन्थ्यो।
श्रद्धाञ्जली सभामा वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्य तथा वडा सदस्यहरू, महानगरका अधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा सेनाको एक टुकडीले सम्मान स्वरूप सलामी अर्पण पनि गरेको थियो। विक्रम सम्वत 1950 सालमा बनारसमा जन्मनुभएका शुक्रराज शास्त्रीलाई काठमाडौँको इन्द्रचोकमा जनतालाई प्रवचनका माध्यमबाट प्रजातन्त्रका पक्षमा उक्साएको आरोपमा राणा शासकहरूले जेल कैद गरेका थिए। जेल सजाय भोगिरहेका बेला राणा शासन विरुद्ध नाइके भएको आरोप लगाई राणाहरूले शास्त्रीलाई मृत्युदण्ड दिएका थिए। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 1 बजेतिर खरिबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। त्यस स्थानलाई विक्रम सम्वत 2035 सालमा तात्कालीन काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण सुरु गरेको थियो।
स्वर किन्नरी तारादेवी श्रेष्ठको 14औं स्मृति दिवस मनाइएको छ। काठमाडौँ महानगरपालिकाको सहकार्यमा तारादेवी स्मृति फाउन्डेसनले तारादेवी स्मृति दिवस मनाएको हो। सभालाई सम्बोधन गर्नुहुँदै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राजनीतिका कारण विभाजित मानिसलाई संगीतले एक ठाउँमा ल्याउने बताउनुभयो।
राजनीतिका कारण विभाजन पनि हुन्छ, मानिसहरू विभाजित हुन्छन्, समाज विभाजित हुन्छ, यो पक्ष र त्यो पक्ष भनेर मान्छे बाँडिन्छन्। तर सङ्गीत र कलाले, गायनले मान्छेहरूलाई जोड्दछ, मान्छेहरूलाई एक ठाउँमा बनाउँछ।
कलाकार तथा स्रष्टाहरूका नाममा धेरै नै सङ्घ संस्थाहरू खोलिएको बताउनुहुँदै मन्त्री पोखरेलले सबैको छाता संगठन निर्माण गरी ठोस एजेन्डालाई सहयोग गर्न सरकार तयार भएको प्रतिबद्धता व्यक्त गर्नुभयो।
तारादेवी फाउन्डेसन, नातिकाजी हामीले अत्यन्त सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ, अरू कलाकारहरू, सङ्गीतकारहरू हुनुहुन्छ। हामी सबै त्यसमा सरोकार राख्नेहरू मिलेर एउटा साझा अम्ब्रेला, जनस्तरमा साझा छाताको रूपमा त्यस्तो संस्था किन बनाउन सक्दैनौँ? मलाई खुल्दुली छ, सल्लाह दिन्छु म। यसमा उत्साहका साथ लाग्नुहुने साथीहरूले एउटा कमन अम्ब्रेला यसको निर्माण गर्नुहोस्। त्यो कमन अम्ब्रेला अन्तर्गत यसलाई अगाडि बढाउँ।
तारादेवी स्मृति फाउन्डेसनको अक्षय कोष निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 10 लाख आर्थिक सहयोग गरिसकेको छ। स्थानीय सरकार भए पनि काठमाडौँ महानगरपालिकाले कला तथा खेलकुदका क्षेत्रमा विभिन्न काम गरेको बताउनुहुन्छ महानगरका प्रमुख विद्यासुन्दर शाक्य।
कलाकारहरूलाई सम्झने क्रममा नारायण गोपालको भवन बनाउन हामीले 3 करोड रुपियाँको पहिला टेन्डर गरिसकेका छौँ। थप 3 करोड 4 करोड जति लाग्यो पनि एउटा भवन चाहिँ नै बनाएर हस्तान्तरण गर्ने भनेर काठमाडौँ महानगरपालिकाको योजना रहेको छ। त्यही अनुसार कार्यक्रम अगाडि बढिसकेको छ। र तारादेवी स्मृति फाउन्डेसनको नाममा पनि 10 लाख रुपियाँ हामीले अक्षय कोष राखिसकेका छौँ र हरेक कार्यक्रममा अलिअलि सहयोग गरिरहेका छौँ। त्यसको अर्थ अन्य कलाकारहरूले आयोजना गरेको कार्यक्रममा असहयोग गरेको भने होइन, सहयोग चाहिँ पर्याप्त चाहेको जति चाहिँ नभएको चाहिँ हुनसक्छ, तर थोरै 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 भए पनि सबैलाई यस्ता कार्यक्रममा हामीले सहयोग गरिरहेका छौँ।
सबै कलाकारलाई समेटेर एउटै संगठनको निर्माण गरे नगरसभा मार्फत 1 करोडको आर्थिक सहयोग गर्न काठमाडौँ महानगरपालिका तयार भएको प्रमुख शाक्यको भनाइ थियो।
सबैलाई समेट्ने गरेर एउटै भइदियो भने काठमाडौँ महानगरपालिका धेरै सजिलो हुन्छ। नभए उसलाई गरे उसलाई किन गरेन भन्दाखेरि, उसलाई गरे उसलाई किन गरेन, उसलाई यति गरे यसलाई किन यति भन्दा त्यसको मेजरमेन्ट गर्ने कुनै आधार हामीसँग छैन। त्यसो गर्दा गाह्रो गाह्रो छ। त्यस बेला मैले घोषणा गरेको थिएँ, यदि तपाईँहरूले त्यस्तो किसिमको एउटा सङ्गठन बनाएर अगाडि बढ्ने हो भने सबैलाई समेट्ने, हामी जस्तै विभाजित नहुने, या त हामीले विचारको आधारमा आस्थाको आधारमा विभाजित हुने, यहाँ सबै अन्य कलाकार भयो भने त्यसलाई पुग्ने गरिकन अक्षय कोष राख्ने भयो भने मैले भने आउने नगरसभामा 1 करोड रुपियाँ सहयोग गर्ने म प्रस्ताव लिएर जान्छु भनेर त्यो बेला पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउन चाहन्छु।
कार्यक्रममा बोल्नुहुँदै संगीतकार, गायक एवं नातिकाजी स्मृति समाजका अध्यक्ष शम्भुजित बास्कोटाले स्रष्टा राष्ट्रको पहिचानसँग जोडिएका कारण त्यसको संरक्षणको दायित्व सरकारको भएको धारणा राख्नुभयो।
धेरै सबैको अग्रज संस्थाहरूको सबैको यो फाउन्डेसनहरूलाई दीपक केसीकै झोलामा हाल्ने जस्तो भइसक्यो। किनभने काम गर्ने तरिका र उहाँले जसरी सोच राख्नुहुन्छ र अग्रज संस्थाप्रति जसरी उहाँले झन् एउटा सम्मानित, किनभने राष्ट्रको पहिचानमा धेरै कुरा आउँछ, त्यसमा कल्चर भनौँ, सङ्गीत। अहिले विश्वलाई कुनै ठाउँमा सानो कुनै विश्वमा झगडा भयो, दुनियाँ भयो भने फेरि शान्ति बनाउने बेला त्यो सङ्गीतकै धुन पुग्नु पर्यो। अहिले त मलाई लाग्छ हाम्रा उपप्रधानमन्त्रीज्यू पनि सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। उहाँले हामी स्रष्टाहरू कलाकारहरूलाई धेरै नै समेट्नु भएको छ, धेरै ठाउँमा समेट्नु भएको छ।
कार्यक्रममा तारादेवी स्मृति फाउन्डेसनको संरक्षकत्व प्रदान गर्नुहुने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई सम्मान गरिएको थियो। यस्तै नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउने 3 अग्रज स्रष्टालाई जनही 25,001 रुपैयाँ सहित प्रमाणपत्रबाट सम्मानित गरिएको थियो। फाउन्डेसनका तर्फबाट तारादेवीको साङ्गीतिक जीवनको पहिलो गुरु उस्ताद भैरव बहादुर थापाको सम्झनामा उनकी धर्मपत्नी धर्मदेवी थापालाई पुरस्कार प्रदान गरियो। तारादेवीले सबैभन्दा बढी स्वर किरण खरेलको शब्दमा दिएकी थिइन्। तारादेवीको सम्झनामा खरेललाई पनि सम्मान प्रदान गरियो। यस्तै तारादेवीको अधिकांश गीतमा सङ्गीत भरेका सङ्गीतकार नातिकाजीलाई मृत्यु पर्यन्त सम्मान प्रदान गरियो। नातिकाजी स्मृति फाउन्डेसनका अध्यक्ष शम्भुजित बास्कोटाले उनको सम्मान ग्रहण गरे। कार्यक्रममा कलाकार, सङ्गीतकार, गायक, गायिका र गीतकारको बाक्लो उपस्थिति थियो। साथै विभिन्न कलाकारले तारादेवीले स्वर प्रदान गरेका गीतहरू प्रस्तुत गरेका थिए। 2001 साल माघ 2 गते पिता कृष्णबहादुर र माता राधा देवीको कोखबाट जन्मिएकी तारादेवी नेपालकी स्वर किन्नरी हुन्। नेपाली सङ्गीतको क्षेत्रमा 3400 भन्दा बढी गीतमा आवाज भरेकी तारादेवी 2062 माघ 9 गते यस धरतीबाट बिदा भएकी थिइन्। तारादेवीले अन्तिम पटक 2056 सालको फागुनमा गीत गाएकी थिइन्। तारादेवीको गीत र सृजनाको संरक्षण गर्न 2072 सालमा तारादेवी स्मृति फाउन्डेसनको स्थापना भएको थियो। हाल यसका अध्यक्षमा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 3 का अध्यक्ष दीपक केसी हुनुहुन्छ।
दर्शकबिन, महानगरपालिकाको विकासका लागि महानगरवासीले पक्कै पनि हातेमालो गर्नुपर्छ। महानगरवासीले तिरेको करले नै महानगरको विकास हुन्छ। त्यसकारण तपाईँ हामीले तिरेको करबाट समग्र महानगरपालिकाको विकास हुने भएकाले तपाईँ हामी आफैले पनि सजग र सतर्कता अपनाउँदै महानगरपालिकासँग हातेमालो गर्दै अगाडि बढ्यो भने पक्कै पनि विकासले कोल्टे फेर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।